आज म तपाईहरुको लागि कोरियन भाषामा दैनिक जीवनमा प्रयोग हुने क्रियाहरूको बारेमा जानकारी गराउन गइरहेको छु। मैले उच्चारण गर्नेछु, तपाई पनि सँगसँगै पढ्नुहोस् है। खादा भनेको जानु, खादा भनेको जानु, खादा भनेको जानु। मक्ता भनेको खानु, मक्ता भनेको खानु, मक्ता भनेको खानु, मक्ता भनेको खानु। छादा भनेको सुत्नु, छादा भनेको सुत्नु, छादा भनेको सुत्नु, छादा भनेको सुत्नु। ओदा भनेको आउनु, ओदा भनेको आउनु, ओदा भनेको आउनु, ओदा भनेको आउनु। सादा भनेको किन्नु, सादा भनेको किन्नु, सादा भनेको किन्नु, सादा भनेको किन्नु। फाल्दा भनेको बेच्नु, फाल्दा भनेको बेच्नु, फाल्दा भनेको बेच्नु, फाल्दा भनेको बेच्नु। हादा भनेको गर्नु, हादा भनेको गर्नु, हादा भनेको गर्नु, हादा भनेको गर्नु। थादा भनेको चढ्नु जल्नु, थादा भनेको चढ्नु जल्नु, थादा भनेको चढ्नु जल्नु, थादा भनेको चढ्नु जल्नु। सदा भनेको उभिनु, सदा भनेको उभिनु, सदा भनेको उभिनु। छुदा भनेको दिनु, छुदा भनेको दिनु, छुदा भनेको दिनु, छुदा भनेको दिनु। सादा भनेको सस्तो हुनु, सादा भनेको सस्तो हुनु, सादा भनेको सस्तो हुनु, सादा भनेको सस्तो हुनु। फिसादा भनेको महँगो हुनु, फिसादा भनेको महँगो हुनु, फिसादा भनेको महँगो हुनु। छोथा भनेको राम्रो हुनु, छोथा भनेको राम्रो हुनु, छोथा भनेको राम्रो हुनु, छोथा भनेको राम्रो हुनु। सुबिप्ता भनेको सजिलो हुनु, सुबिप्ता भनेको सजिलो हुनु, सुबिप्ता भनेको सजिलो हुनु, सुबिप्ता भनेको सजिलो हुनु। अरप्यता भनेको अप्ठ्यारो हुनु, अरप्यता भनेको अप्ठ्यारो हुनु, अरप्यता भनेको अप्ठ्यारो हुनु, अरप्यता भनेको अप्ठ्यारो हुनु। खल्दा भनेको डायल गर्नु, खल्दा भनेको डायल गर्नु, खल्दा भनेको डायल गर्नु, खल्दा भनेको डायल गर्नु। मालदुल्दा भनेको बनाउनु, मान्दुल्दा भनेको बनाउनु, मालदुल्दा भनेको बनाउनु, मालदुल्दा भनेको बनाउनु। छित्ता भनेको निर्माण गर्नु, छित्ता भनेको निर्माण गर्नु, छित्ता भनेको निर्माण गर्नु, छित्ता भनेको निर्माण गर्नु, छित्ता भनेको निर्माण गर्नु। छाता भनेको खोज्नु, छाता भनेको खोज्नु, छाता भनेको खोज्नु, छाता भनेको खोज्नु। छुप्ता भनेको जाडो हुनु, छुप्ता भनेको जाडो हुनु, छुप्ता भनेको जाडो हुनु। कस्तो लाग्यो? तपाईले पनि यसरी नै प्रयास गरिरहनुहोस्, यसलाई रिपिट रिपिट सुनिरहनुहोस् र मेरो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोस् है। जबसम्म तपाईले सब्स्क्राइब गर्नुहुन्न तबसम्म मेरो यस्तै यस्तै भिडियोहरू तपाईमाझ पुग्दैन। तपाईमाझ मेरो भिडियो पुग्नका लागि तपाईले मलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन दबाएर मलाई सब्स्क्राइब गर्नुहोस् है साथीहरू।